हेलो गाइज, म चाहिँ अहिले चारो खोज्दै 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 आउँदै थिएँ। आउँदा आउँदै यहाँ साथीको नानीलाई बोकेर म साथीको गर्नुभएको व्यवसायतिर जाँदैछु। तपाईँलाई म साथीले गर्नुभएको व्यवसाय पनि राम्रोसँगले देखाइदिनेछु तपाईँहरूको लागि। मेरो साथीले गर्नुभएको व्यवसाय चाहिँ यस्तो छ है, कुखुरा पालन। अनि डङ डङ दाना बोक्दै हुनुहुन्छ अहिले उहाँ चाहिँ। हाम्रो गाउँको खेतबारीहरू चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ है।
हजुर गाइजहरू सुनिसक्नुभयो होइन, बिना चाहिँ अर्ग्यानिक चारो काट्नु जाँदैछ अरे। यता मुमा चाहिँ होइन दाल कुट्दै हुनुहुन्छ। यो चाहिँ कालो दाल हो।
यो सिकाको घरमा
गाइजहरू देखिसक्नुभयो। अनि स्पेसली यो बारी चाहिँ हाम्रो पास्टर बुवाको हो होइन। अनि यहाँ चाहिँ बिनाजीले कोलाको थम्बा चाहिँ यसरी काट्दै हुनुहुन्छ।
हाम्रोतिरको अर्ग्यानिक चारो यस्तो छ साथीहरू।
हजुर, अनि यसलाई चाहिँ काट्नु चाहिँ छिटै हुन्छ, तर यसलाई चारोको रूपमा परिणत गर्न चाहिँ एकदमै गाह्रो पर्छ। एकदमै धेरै मेहनतको साथ यसलाई चाहिँ अब यस्तो त भन्नु होला नि, पकाउनु पर्छ। एउटा हात्तीको बच्चाको जति बल निकालेर उहाँले चाहिँ कोला ढाल्नु आँट्नुभयो, ढाल्नुभयो गाई चाहिँ। ल बोक्यो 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 साथीले बोक्यो। ओ टेरिका गाई चाहिँ यसरी
अब लाग्यो हो चारो बोकेर।
यसरी चाहिँ बोकेर चाहिँ सुँगुर पाल्नुपर्छ। बहुत दुःखको जिन्दगी छ गाइजहरू यहाँनिर। ल फाइनली साइकलमा आइपुग्यो। अब यसलाई अझै साइकलमा राखेर
राख्नु बाँकी छ साथीहरू। साइकल फेरि यस्तो छ कि अडिँदैन पो त फेरि।
आउँदैन नि थियो।
हेलो गाइज, अब साथीहरू चारो चाहिँ साइकलमा आइसकेको छ। साइकल छ म चाहिँ अब म यसलाई लिएर घर जाँदैछु। सब भिडियोहरू सबैजनाले हेरिदिनु होला,
अनि के गर्नु
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मलाई त भिडियो एडिट गर्नु पनि आउँदैन, भिडियो बनाउने हो, सर्ट अपलोड गरिहाल्ने हो। फाइनली गाइज मैले चाहिँ चारो लिएर मेरो घरमा आइपुगेको छु। अब यसलाई साइकलदेखि झार्नु पर्नेछ चारोलाई। मेरो घर चाहिँ यस्तै छ साथीहरू,